संवैधानिक नियुक्ति विरुद्ध परेका रिटमा अन्तरिम आदेश दिन सर्वोच्च अदालतद्वारा अस्वीकार, सरकारको नाममा कारण देखाउ आदेश। मोरङको लेटाङ घटनाको छानबिन गर्न एसएसपीको नेतृत्वमा 5 सदस्यीय समिति गठन, कसैको उक्साहटमा घटना गराइएको प्रहरीको आशंका। चुनावी तयारी लगायत एजेन्डासहित प्रतिपक्षी एमालेको केन्द्रीय कमिटी बैठक सुरु। काभ्रेमा मुख्य सडकको निर्माणाधीन समयमा निर्धारित समयमा सम्पन्न नहुँदा सर्वसाधारणलाई शास्ति, सडकको बेहालप्रति स्थानीय निकायको बेवास्ता। अफगानिस्तानमा छात्राहरूका लागि विद्यालय बन्द गर्ने तालिबान प्रशासनको घोषणा। र भारतमा जारी साफ अन्डर 18 महिला च्याम्पियनसिप फुटबलमा नेपाल र बङ्गलादेश भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा प्रिन्स र सुरज। समाचार अब विस्तारमा।
संवैधानिक नियुक्ति विरुद्ध परेका रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। कायम प्रधान न्यायाधीश दीपक कुमार कार्की, न्यायाधीश मीरा खड्का, हरिकृष्ण कार्की, विश्वम्भर प्रसाद श्रेष्ठ र ईश्वर प्रसाद खतिवड़ाको संवैधानिक इजलासले अन्तरिम आदेश दिन अस्वीकार गर्दै विपक्षीका नाममा कारण देखाउ आदेश जारी गरेको हो। यो सँगै केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारले अध्यादेश ल्याएपछि बसेको संवैधानिक परिषद बैठकको सिफारिसबाट नियुक्त 52 जना संवैधानिक पदाधिकारीको पद कायम रहने भएको छ। अध्यादेश ल्याएर संवैधानिक परिषद सम्बन्धी कानून संशोधन र त्यस अनुसार भएका नियुक्ति विरुद्ध एक वर्ष अघि सर्वोच्चमा रिट दायर भएको थियो। रिटमाथि कायम प्रधान न्यायाधीश नेतृत्वको संवैधानिक इजलासले गत शुक्रबारदेखि सुनवाई थालेको थियो। आज रिटमाथिको बहस सकिएपछि संवैधानिक इजलासले अन्तरिम आदेश नहुने भन्दै विपक्षीसँग लिखित जवाब माग गरेको हो। ओली नेतृत्वको अघिल्लो सरकारले उपस्थितको बहुमत पदाधिकारीले निर्णय गर्न सक्ने गरी संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएको थियो। सोही अध्यादेश बमोजिम तत्कालीन सरकारले संवैधानिक निकायमा पटक पटक गरी 52 पदाधिकारी नियुक्ति सिफारिस गरेको थियो।
प्रदेश 1 प्रहरी कार्यालयले मोरङको लेटाङ घटनाको छानबिन गर्न एसएसपी राजेन्द्र प्रसाद चौधरीको नेतृत्वमा 5 सदस्यीय समिति गठन गरेको छ। एक प्रहरी जवानको ज्यान जाने गरी भएको घटना अनुसन्धान गर्न गठित समितिलाई 10 दिनको समय दिइएको प्रदेश 1 प्रहरी प्रमुख डीआईजी अरुण कुमार विशीले बताउनुभयो। जिल्ला प्रहरी कार्यालय मोरङले घटनाबारे अलग्गै अनुसन्धान गरिरहेको छ। लेटाङ नगरपालिका 5 खेरुवास्थित यौन दुर्व्यवहारका आरोपित शिक्षक मनोज पौडेललाई पक्राउ गर्न गएको प्रहरी टोलीमाथि उत्तेजित भिडले गत आइतबार आक्रमण गर्दा प्रहरी जवान उर्मिला श्रेष्ठको मृत्यु भएको थियो। त्यसपछि भड्किएको हिंसालाई नियन्त्रण गर्न मोरङ प्रशासनले सोमबारदेखि लगाएको कर्फ्यू आजदेखि केही खुकुलो गरेको छ। शिक्षक पौडेलले कक्षा 6 मा अध्ययनरत छात्रामाथि यौन दुर्व्यवहार गरेको आरोप छ। आक्रमणमा 25 प्रहरी र 7 सर्वसाधारण घाइते भएका थिए। घटनामा संलग्न भएको आशंकामा मोरङ प्रहरीले 9 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। प्रहरी स्रोतका अनुसार कसैको उक्साहटमा लेटाङ घटना भएको र त्यसमा लागु औषध दुर्व्यसनीलाई प्रयोग गरिएको आशंका छ।
नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तहका जनप्रतिनिधिले राजीनामा दिनुपर्ने व्यवस्थाप्रति आपत्ति जनाउनु भएको छ। काठमाडौँमा सुरु पार्टीको केन्द्रीय कमिटी बैठकमा पेश भएको राजनीतिक प्रतिवेदनमा अध्यक्ष ओलीले चुनावी आचार संहितामा उल्लेखित उम्मेद्वार बन्न चाहने जनप्रतिनिधिहरूका लागि पदबाट राजीनामा दिनुपर्ने व्यवस्था विभेदपूर्ण र विरोधाभासी रहेको उल्लेख गर्नुभएको छ। संविधान र स्थानीय तह निर्वाचन ऐनले कार्यकारी, विधायकी र न्यायिक गरी तीनवटै भूमिका खेल्ने स्थानीय तहमा रिक्तताको परिकल्पना नगरेको भन्दै कुनै पनि अवस्थामा कार्यकारिणीको रिक्तता हुन नसक्ने ओलीको दावी छ। एमाले निर्वाचन आयोगका प्रत्येक निर्णय र कामहरू कानून सम्मत, निष्पक्ष, स्वच्छ र पारदर्शी हुनुपर्ने जनाएको छ। यस्तै अध्यक्ष ओलीले सरकारले बाह्य सम्बन्ध खलबल्याउने काम गरेको आरोप समेत लगाउनु भएको छ। ओलीको प्रतिवेदनमा सरकारले भारतको विषयमा कुरा उठाउन नसकेको र चीनसँग नभएको सीमा विवाद उचालेर सम्बन्ध खलबल्याएको उल्लेख छ। प्रतिवेदनमा लिपुलेक, लिम्पियाधुरा र कालापानी लगायत भूभाग नेपालको प्रशासनिक उपस्थिति र स्वामित्व स्थापित गर्न गम्भीर कूटनीतिक पहल गर्नुको साटो सरकार कतिपय सरकारी दस्तावेजमा नेपालको नयाँ नक्सा नै गायब पारिरहेको उल्लेख छ। सरकारले चीनतर्फको सम्बन्धलाई बेवास्ता गरेको अध्यक्ष ओलीले आरोप लगाउनु भएको छ।
यसैबीच एमाले अध्यक्ष केपी शर्मा ओलीले अदालतमा आफू अनुकूलको सेटिङ खडा गर्न सत्ता गठबन्धनले प्रधान न्यायाधीश विरुद्ध महाभियोग प्रस्ताव ल्याएको आरोप लगाउनु भएको छ।
पारित नहुने अवस्थामा महाभियोग प्रस्ताव ल्याइएको ओलीको प्रतिवेदनमा उल्लेख छ। असोजदेखि सुरु भएको संगठनात्मक सुदृढीकरण विशेष अभियानमा पार्टी सदस्यता विस्तार र नवीकरण झण्डै 3 गुणाले बढेको पनि ओलीको प्रतिवेदनमा उल्लेख छ। अध्यक्ष ओलीले प्रतिवेदनमा सिंगो पार्टी पंक्ति र जनसंगठनलाई निर्वाचन केन्द्रित हुन पनि आग्रह गर्नुभएको छ। संवैधानिक परिषदले गरेका नियुक्ति सम्बन्धी मुद्दाका माध्यमबाट निर्वाचन आयोगको संरचनालाई प्रभावित गर्ने र निर्वाचन हुन नदिने प्रयास हुन सक्ने भन्दै ओलीले उच्च सतर्कता र दबाव कायम राख्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभएको छ। यस्तै प्रतिवेदनमा अध्यक्ष ओलीले आगामी स्थानीय तह निर्वाचनमा एमालेको विजयको मुख्य आधारलाई विभिन्न बुँदामा प्रस्तुत गर्नुभएको छ। यस्तै बैठकमा महासचिव ईश्वर पोखरेलले सांगठनिक प्रतिवेदन पेश गर्नुभएको छ। एमाले केन्द्रीय कमिटी बैठक भोलिसम्म चल्नेछ।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
मुलुकका विभिन्न जिल्लामा सडक निर्माण र कालोपत्रे गर्नुपर्ने लगायत काम निर्धारित समयमा नसकिँदा सर्वसाधारणले शास्ति भोग्नु परिरहेको छ। ठेकेदारको लापरवाही, स्थानीय तहको व्यवस्था अनि सम्बन्धित निकायबीच समन्वय अभावमा तोकिएको समयमा सडकको काम पूरा नहुने नियति काभ्रे जिल्लाका मुख्य सडकहरूले पनि झेलिरहेका छन्। काम सम्पन्न नहुँदा सडकमा आवत जावत गर्नेलाई मात्र नभई सडक आसपासका स्थानीय बासिन्दा समेत धुलो र हिलोका कारण आजित भएका छन्।
साह्रै नै गाह्रो मुस्किलै परिरहेछ। धुलो र धुवाले गर्दाखेरि बस्न पनि नसकिने भइछ। गरिदिन्छु भनेको छ, गर्दै गरेको छैन।
धेरै समस्या परिरहेछ नि, बस्नै नहुने, पसलतिर नि धुलै धुलो, जति सफा गर्दा नि सफा नहुने, व्यापारमा पनि असर भइरहेछ। पुरानो सामान हो कि भन्छ, आज सफा गर्यो भोलि नै त्यत्तिकै धुलो हुन्छ।
लकडाउनले गर्दा बल्ल बल्ल त स्कुल आउनु पाएछ, त्यो पनि अब यो बाटोले गर्दा अझ ढिला हुने, ड्रेस पनि फोहोर हुने भइरहेछ, हिलो हुन्छ, धुलो हुन्छ एकदम धेरै। एक दिन लगाएको लुगा भोलि लगाउनु हुँदैन। स्कुलमा नि अब त्यस्तै प्रब्लम हुन्छ, ड्रेसले गरेर लाइन बाहिर बस्नुपर्छ। बाटो पिच भए सजिलो हुन्थ्यो हामीलाई।
धेरै गाह्रो भएछ नि त, सडक बिग्रिएछ, समयमा पुग्दैन, 5 मिनटको सट्टा 15 मिनट लाग्छ। त्यही हो सबभन्दा गाह्रो भने त्यही हो, पिच गर्छ पर्छ भन्ने गरेको छैन। दिनदिनै बनेपा पनौती गरिराख्नुपर्छ होइन। तेलको भाउ हप्तै पछि बढाएको छ, 1 लिटर पुग्ने ठाउँमा 3 लिटर लाग्ने भयो, हिलो हुन्छ, धुलो उड्छ, त्यत्तिकै पनि गाह्रो छ।
काभ्रे जिल्लाको मुख्य व्यापारिक क्षेत्र बनेपा र दक्षिणपट्टि रहेको ऐतिहासिक र व्यापारिक थलो पनौतीसम्म जोड्ने रणनीतिक सडकमा दैनिक समस्या भोगिरहेका स्थानीयवासीको अभिव्यक्ति हुन् यी। दैनिक जसो बनेपा पनौती यात्रा गर्ने काभ्रेको दक्षिणी भेगका हजारौं यात्रुहरू पानी परे हिलाम्य अनि घाम लागे धुलाम्य सडकमा आवत जावत गर्न बाध्य छन्। सडक निर्माणमा भएको हेलचेक्राइले उनीहरू आक्रान्त बनेका छन्, जसले गर्दा बालबालिकादेखि वृद्ध वृद्धा सबैको स्वास्थ्यमा नकारात्मक असर पारेको छ। 16 करोड 75 लाख रुपैयाँको बजेट विनियोजन भएको यो सडक डिभिजन कार्यालय भक्तपुरको रोहबरमा कालोपत्रे गर्न गत वैशाखमा सम्झौता गरी मंगिरसम्ममा सम्पन्न गर्न कमलजित गणेश एन्ड गंगा जेवीले ठेक्का पाएको थियो। काम सुरु भएको लगभग एक वर्ष बित्नै लाग्दा पनि अझै सम्पन्न हुन सकेको छैन। बनेपादेखि पनौतीसम्मको 6 किलोमिटर सडक मध्ये 5 किलोमिटर मात्र कालोपत्रे भएको छ भने धनेश्वर पुलदेखि नैकिन्टारसम्मको 1 किलोमिटर सडक अझै कालोपत्रे हुन बाँकी छ। उक्त खण्डको सडक यही चैत्र मसान्तभित्र सम्पन्न गरिने सडक डिभिजन कार्यालय भक्तपुरका प्रमुख सुमन योगेशको दावी छ।
वैशाखमा सम्झौता गरेको हो। सुरुमा हाम्रो लक्ष्य 78 मङ्सिर मसान्तसम्म थियो, तर सम्झौता हुने बित्तिकै लकडाउन भयो। त्यसपछि तपाईँको रेनी सिजन सुरु भयो। रेनी सिजनमा त पिचको काम हुँदैन, त्यो कारणले 6 महिना उसले काम गर्न पाएन। पब्लिकले यो कुरो बुझेको छ, बुझ्दा बुझ्दै पनि उहाँहरूले अस्ति केही दिन बन्द गर्नुभयो। माघमा मकर मेलाको कारणले उसको 25 गतेसम्म हामीले काम गऱ्यौँ, त्यसपछि काम बन्द भयो। त्यस बेलासम्म करिब करिब यो 1100 मिटर बाँकी राखेर बाँकी हामीले सम्पन्न गऱ्यौँ 5 किलोमिटर। भन्ने बित्तिकै काम त हुँदैन नि। नगरपालिकाले नै यसको प्लान्ट राखेको ठाउँतिरबाट आउने बाटो बन्द गर्यो। त्यहाँ ढलानको काम थियो, त्यो कारणले फेरि काम सुरु भइसकेको छ। यो हामीले चैत मसान्तभित्रै सम्पन्न गर्छौँ।
त्यस्तै काभ्रेकै पनौती नगरपालिका कुसादेवी मार्गमा पनि सडकमा उडेको धुलो धुवाले शास्ति खेप्नु परेको भन्दै स्थानीयले सडकमा ढुङ्गा बाँस तेर्स्याई सवारी आवागमनमा अवरोध गर्ने गरेका छन्। अवरोधका कारण सर्वसाधारणलाई हिँड्न असहज भएको छ। पनौती बस पार्कदेखि करिब 200 मिटर सडक पिच नगरिएको भन्दै सडक नै बन्द गर्न बाध्य भएको बताउँछन् कुसादेवीका स्थानीयहरू।
पिच किन रोकियो, के कारणले रोकियो हामीलाई थाहा छैन।
हामीले पटक पटक सम्बन्धित निकायलाई भन्यौँ, मेयरलाई भन्यौँ, उपमेयरलाई भन्यौँ, आज पिच हुन्छ, भोलि पिच हुन्छ, मकर मेला भनेर भनियो। 29 गते मकर मेला सकियो, फागुन एक महिना पनि गइसक्यो, आज चैतको कति गते भयो, जाँदाखेरि पनि धुलो उड्यो, स्वास्थ्य स्थिति पनि असर पर्यो, हाम्रो व्यवसायलाई पनि असर गर्यो। त्यस कारणले हामी बाध्य भएर अहिले हामी बाटो बन्द गरेर पछ्यौँ।
पिच गर्छु भनेर सबै उक्काइदिए, तर यहाँ के पनि काम भएन। लगभग तपाईँको 200 मिटर जति बाँकी छ, अरू सबै गरे, हामी यति मात्र गरेनौँ। धुलो खाएर हैरान भइयो, कोठाभरि धुलो, एउटा गाडी आएपछि पुरै धुलोले छोपिने। पटक पटक हामीले मेयर साहबलाई भन्यो, अनि उपमेयरलाई पनि भन्यो, उहाँले हामीले 7 गते भित्रमा कन्फर्म सुरु हुन्छ भन्नुभयो, काम के पनि भएन। त्यसकारण हामी बन्द गर्न बाध्य भयौँ।
उता पनौती बस पार्क पूर्वतर्फको नमोबुद्ध सडकमा पनि स्थानीयहरूले अवरोध गरेका छन्। धेरै समय बितिसक्दा पनि पिच नहुँदा नगरपालिकाप्रति उनीहरूको आक्रोश चुलिँदैछ। विकास निर्माणका सामग्री ढुङ्गा गिट्टीका लागि काभ्रेको पनौती हुँदै रोशीसम्म दैनिक 600 हाराहारीमा टिपर गुड्ने गर्छन्। पिच नगरेर धुलो धुवाँ बढ्दै गएको भन्दै स्थानीयले गत आइतबार र सोमबार 2 दिन टिपर प्रवेशमै रोक लगाए। बाटोका कारण स्थानीयहरू सँगसँगै दैनिक मजदुरी गरी आफ्नो जीवनयापन गर्ने टिपर चालकहरू पनि मर्कामा परेका छन्। विगत 3 वर्षदेखि सड़क मर्मत र करिडोर निर्माणका लागि भन्दै पनौती नगरपालिकालाई प्रत्येक टिपमा 565 रुपैयाँ बुझाउँदै आए पनि त्यसको सदुपयोग नभएको गुनासो गर्छन् टिपर चालक जय श्रेष्ठ।
समस्याको समाधान गरिदिनु नगरपालिकाको काम हो। बाटोदेखि लिएर अब यो कपासी रोडबाट ड्यामसम्म मुटु कलेजै बाहिर निस्किला जस्तो बाटो छ, बाटो त्यसो छ समस्या। अनि अर्को त अब यो बाटोमा पानी हालिदिए भए स्थानीयले यस्तो चाहिँ नगर्ने, उहाँहरूको जायज चाहिँ ठिक हो। हामी त एउटा मजदुर हो नि, स्टेरिङमा बस्ने, हामी आफ्नो कमाइ खाएर बस्ने मान्छे हो। अब हामीलाई त धेरै असर भयो। अब हामीलाई त यो वैकल्पिक बाटो 565 उठाएको, त्यसको सदुपयोग छिटोभन्दा छिटो, यो त सबै समाधान त नगरबाटै गर्नुपर्ने भयो नि। नगरले त वास्ता गरेन, बाटो राम्रोसँग बनाइदियो भए यति यो ननिस्किने के।
काठमाडौँ उपत्यका नजिकैको सांस्कृतिक सम्पदा युक्त पर्यटकीय गन्तव्य समेत रहेको काभ्रेका यी स्थानहरूमा सड़कको बेथिति बढ्दै गएको छ। प्राचीन सहर पनौतीलाई माया गर्ने पर्यटक समेत खाल्डा खुल्डी बाटो र धुलोका कारण त्यस क्षेत्रमा यात्रा गर्दा हैरान भएका छन्। यो अवस्थामा सड़क निर्माण वा कालोपत्रे गर्ने काम तोकिएको समयमा पूरा नहुने विडम्बनाले काभ्रे जिल्लाका सड़कलाई समेत छोडेको छैन। आम नागरिकले सड़कमा भोग्नु परेको समस्याप्रति जनप्रतिनिधिले गरेको बेवास्ता पनि हेर्न लायक देखिएको छ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। सरकारले विभिन्न कार्यक्रम गरी सन् 2022लाई दिगो पर्वतीय विकास वर्षको रूपमा मनाउने भएको छ। संयुक्त राष्ट्रसङ्घले दिगो विकासको लक्ष्यसहित सन् 2022लाई अन्तर्राष्ट्रिय पर्वतीय विकास वर्ष घोषणा गरेसँगै नेपालले पनि विभिन्न कार्यक्रम गरी मनाउन लागेको हो। वन तथा वातावरण मन्त्रालयले काठमाडौँको चन्द्रगिरीमा पर्वतीय समस्याहरूको दिगो समाधानका लागि नीतिगत क्षेत्रीय बहस गर्दै दिगो पर्वतीय विकास वर्षको शुभारम्भ गरेको छ। दुई दिने कार्यक्रमको प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गर्नुभयो।
बागमती प्रदेशका विभिन्न 6 जिल्लामा बर्ड फ्लूको संक्रमण देखिएको छ। प्रदेशको कृषि तथा पशुपक्षी विकास मन्त्रालयका अनुसार काठमाडौँ, ललितपुर, भक्तपुर, चितवन, मकवानपुर र सिन्धुपाल्चोकमा बर्ड फ्लू संक्रमण देखिएको हो। मन्त्रालयका सचिव डाक्टर शरण कुमार पाण्डेका अनुसार गत माघ 16 गतेदेखि हालसम्ममा 6 जिल्लामा संक्रमण देखिएको हो। हालसम्म बर्ड फ्लू रोग संक्रमण देखिएको स्थानहरूमा 58,000 पंक्षी, 22,000 अन्डा र 11,000 केजी दाना नष्ट गरिएको मन्त्रालयले जनाएको छ। बर्ड फ्लूका कारण हालसम्म करिब 3 करोड रुपैयाँ बराबरको क्षति भएको मन्त्रालयको अनुमान रहेको छ।
बाँकीमा 6 महिनाको अवधिमा 25 जना क्षयरोगीको मृत्यु भएको छ। साउनदेखि पुससम्ममा 25 जना क्षयरोगीको मृत्यु भएको जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ। बाँकेमा गत वर्ष 37 जनाको मृत्यु भएको थियो। स्वास्थ्य कार्यालयका फोकल पर्सन मानबहादुर नेपालीका अनुसार 1386 जना क्षयरोगी उपचारको दायरामा आउनुपर्नेमा 494 जना मात्रै सम्पर्कमा आएको बताउनुभयो।
नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले आगामी स्थानीय तहको निर्वाचनमा स्थानीय आवश्यकताका आधारमा पार्टीले चुनावी गठबन्धन गर्ने बताउनु भएको छ। काभ्रेको धुलीखेलमा आज आयोजित एक कार्यक्रममा उहाँले सम्बन्धित तहको सुझावको आधारमा पार्टीले निर्णय लिने बताउनुभयो। एमसीसीबारे छरिएको भ्रम चिरिएको भन्दै डाक्टर महतले देश विकासको लागि कंग्रेसले सही अडान लिएको प्रमाणित भएको बताउनुभयो।
गृहमन्त्री बालकृष्ण खाँडले आदिवासी जनजातिका मुद्दा स्थापित गर्न सरकार संविधान संशोधन गर्न तयार रहेको बताउनु भएको छ। नवलपरासीको कावासोतीमा सुरु नेपाल आदिवासी जनजाति महासंघको केन्द्रीय महाधिवेशनमा उहाँले आदिवासी जनजातिका हक अधिकार स्थापित गर्न सरकार संविधान संशोधन गर्न तयार रहेको बताउनु भएको हो। अरू दलहरूबाट पनि यो प्रतिबद्धता आउनुपर्ने उहाँको भनाइ थियो।
सर्भरहरूमा विद्युतीय समस्या देखिएपछि देशभरका यातायात कार्यालयको सेवा प्रभावित भएको छ। यातायात व्यवस्था विभागले सूचना जारी गर्दै आज अपराह्न 5 बजेबाट भोलि बिहान 5 बजेसम्म यातायात कार्यालयहरूको सेवा अवरुद्ध हुने बताएको हो। यसअघि सर्भरमा देखिएको समस्याले अनिश्चितकालसम्म सेवा बन्द हुने बताएको विभागले केही घण्टाको अन्तरालमा सूचना सच्याउँदै भोलि बिहानसम्म मात्र सेवा अवरुद्ध हुने जनाएको छ। विभागले पुरानो आवेदन अनुसार लाइसेन्स वितरण सकिएपछि मात्र नयाँ आवेदन लिने यसअघि बताएको थियो।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले नेपालको शिक्षालाई सुधार गर्न सके मात्रै अन्य क्षेत्रमा सुधार आउने बताउनु भएको छ। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनको 15औं राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै उहाँले शिक्षा क्षेत्रको सुधार मुलुकको समृद्धिका लागि पहिलो ढोका भएको बताउनुभयो। सक्षम जनशक्ति उत्पादन गर्न पनि शिक्षा आवश्यक रहेको मन्त्री पौडेलले बताउनुभयो। यसैबीच प्याप्सनको 15औं केन्द्रीय राष्ट्रिय अधिवेशन काठमाडौँमा सुरु भएको छ। महाधिवेशनमा 2246 जना प्रतिनिधि सहभागी छन्।
प्रदेश एक सरकारले प्रदेश कृषि व्यवसाय प्रवर्धन अनुदान नियमावली 2078 ल्याएको महिना दिन नबित्दै पहिलो संशोधन गरेको छ। आजको मन्त्री परिषद बैठकले नियमावली संशोधन गरेको हो। नियमावलीमा जिल्लामा अनुदान वितरणको अधिकार प्रमुख जिल्ला अधिकारी सिडिओलाई दिइएको व्यवस्था हटाएर सम्बन्धित कार्यालयका प्रमुखलाई राख्ने गरी संशोधन गरिएको छ। प्रदेश सरकारले प्रदेशमा अनुदान वितरणको अधिकार संघीय सरकारको कर्मचारी प्रमुख जिल्ला अधिकारीलाई दिएको भन्दै चौतर्फी आलोचना भएपछि संशोधन गर्न प्रदेश एक सरकार बाध्य भएको हो।
कान्तिपुर डायरीमा अब रूपन्देही डायरीको पालो।
रूपन्देही डायरीबाट सन्जु पौडेलको नमस्कार। स्थानीय निर्वाचनका लागि रूपन्देहीमा 32वटा दल दर्ता भएका छन्। जिल्ला निर्वाचन कार्यालय रूपन्देहीका अनुसार राष्ट्रिय दलको मान्यता नपाएका 32 दल दर्ता भएका हुन्। निर्वाचन आयोगले केन्द्रीय निर्वाचन आयोगमा दर्ता भएका तर राष्ट्रिय दलको मान्यता नपाएका 73 राजनीतिक दलहरूलाई स्थानीय तहको निर्वाचनका लागि जिल्ला स्तरको संगठनात्मक संरचनाको विवरण बुझाउन आइतबारसम्मको समय सीमा दिएको थियो। सो समयभित्र रूपन्देहीमा स्थानीय तहको निर्वाचनमा भाग लिनका लागि 32 दलले दल दर्ता गराएका हुन्। आगामी 30 वैशाखमा हुने स्थानीय तहको निर्वाचनका लागि रूपन्देहीमा 208वटा मतदान स्थल र 704वटा मतदान केन्द्र निर्धारण भइसकेको जिल्ला निर्वाचन कार्यालय रूपन्देहीका प्रमुख अयोध्या प्रसाद भण्डारीले बताउनुभयो। रूपन्देहीमा 6,34,797 जना मतदाता रहेको निर्वाचन कार्यालयले जनाएको छ। बुटवलमा यस क्षेत्रकै पहिलो र आधुनिक सुविधा सहितको व्यवस्थित खुला मञ्च निर्माणको काम शुरू भएको छ। बुटवल उपमहानगरपालिकाले वडा नम्बर 11 देवीनगरमा रहेको करिब 14 बिघा जग्गालाई संरक्षण गर्दै खुला मञ्च बनाउन लागेको हो। सार्वजनिक जग्गाको संरक्षण गर्दै त्यसको बहुउपयोग गर्ने गरी गुरुयोजना बनाएर दिगो विकासका काम अगाडि बढाइएको बुटवल उपमहानगरपालिका प्रमुख शिवराज सुवेदीले बताउनुभयो। जागरुक बचत तथा ऋण सहकारी संस्था लिमिटेड बुटवलले बुटवलमा रक्तदान कार्यक्रम सम्पन्न गरेको छ। स्थापना दिवसका अवसरमा विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि रक्तदान कार्यक्रम गरेको संस्थाका अध्यक्ष लक्ष्मण प्रसाद बस्यालले जानकारी दिनुभयो। रक्त संचार केन्द्र बुटवलको प्राविधिक सहयोगमा संस्थाको कार्यालयमा आयोजना गरिएको रक्तदानमा 35 युनिट रगत संकलन भएको अध्यक्ष बस्यालले बताउनुभयो। मानव जीवन रक्षामा महत्वपूर्ण रहने रगतको अभाव कम गर्न सहयोग पुगोस् भन्ने उद्देश्यले रक्तदान कार्यक्रमको आयोजना गरेको अध्यक्ष बस्यालको भनाइ छ। गुल्मेली सम्पर्क समाज रूपन्देहीको 16औं साधारण सभा तथा छैठौं अधिवेशनबाट नयाँ नेतृत्व चयन भएको छ। अधिवेशनबाट डाक्टर नारायण प्रसाद पन्तको नेतृत्वमा सर्वसम्मत 17 सदस्यीय नयाँ कार्यसमिति निर्वाचित भएको निर्वाचन अधिकृत अधिवक्ता खडानन्द भण्डारीले जानकारी दिनुभयो। अवस्था रूपन्देही डायरी आजलाई यति नै। सन्जु बिदा हुन्छु, नमस्कार।
रूपन्देही डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपाल चेम्बर अफ कमर्सले तीन खम्बे कृषि नीति अन्तर्गत सरकारसँग सहकार्य गर्ने भएको छ। नेपाल चेम्बर अफ कमर्सले काठमाडौँमा आज अन्तर्क्रिया कार्यक्रम आयोजना गरी आत्मनिर्भर कृषिका लागि बाँझो जमिनको उपयोग गरी सरकार, निजी क्षेत्र र सहकारी मार्फत उत्पादनदेखि बजारीकरणसम्म सहकार्य गर्न सरकार समक्ष प्रस्ताव गरेको हो। कार्यक्रममा कृषि तथा पशुपक्षी विकास मन्त्री महेन्द्र राय यादवले कृषिमा पर्याप्त बजेट नहुँदा मुलुकलाई कृषिमा आत्मनिर्भर बनाउन नसकिएको बताउनुभयो। सरकार, निजी क्षेत्र र सहकारी मार्फत कृषि उत्पादनको बजार सुनिश्चितताका लागि मन्त्रालयमा गृह कार्य भइरहेको उहाँले बताउनुभयो। चेम्बरका अध्यक्ष राजेन्द्र मल्लले कृषि उत्पादनदेखि बजारीकरणलाई सरकारको अवधारणामा, सहकारीको अवधारणामा लैजानुपर्ने भन्दै कृषि प्रधान मुलुकमा वार्षिक 50 अर्ब रुपैयाँभन्दा बढीको खाद्यान्न आयात हुनु मुलुककै लागि दुर्भाग्य भएको बताउनुभयो।
अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानमा तालिबान प्रशासनले छात्राहरूका लागि विद्यालय बन्द गर्ने घोषणा गरेको छ। झन्डै 7 महिना पहिले पटक खोलिएको केही घण्टापछि तालिबानले विद्यालय बन्द गर्ने घोषणा गरेको अल जजिराले जनाएको छ। अब छैठौं कक्षाभन्दा माथिका छात्राहरूले विद्यालय जान पाउने छैनन्। इस्लामिक कानुन र अफगान संस्कृति अनुसार योजना नबन्दासम्म छात्राका लागि विद्यालय बन्द रहने अफगान शिक्षा मन्त्रालयको सूचनामा उल्लेख छ।
अब खेल प्रसङ्ग। भारतमा जारी साफ अन्डर 18 महिला च्याम्पियनसिप फुटबलमा बङ्गलादेशले जित निकालेको छ। जमशेदपुरमा आज भएको खेलमा बलियो टोली मानिएको बङ्गलादेशले नेपाललाई 2-1 गोल अन्तरले हराएको हो। आजको अन्तिम खेलमा नेपाल बङ्गलादेशसँग पराजित भएको हो। डबल राउन्ड रोबिनको आधारमा जारी च्याम्पियनसिपको शीर्ष टोलीले उपाधि जित्नेछ।
दमक गोल्ड कप फुटबल प्रतियोगिताको उद्घाटन खेलमा सर्लाहीको बागमती युथ क्लब विजयी भएको छ। दमक नगरपालिकाको आयोजनामा गोल्डकपको उद्घाटन खेलमा आयोजक दमक 11लाई 1-0 गोलले हराउँदै बागमती प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेको हो। यसैबीच बाराको सिमरा रङ्गशालामा भोलिदेखि जितपुर सिमरा गोल्ड कप फुटबल सुरु हुँदैछ। 12औं संस्करणको प्रतियोगिता चैत 19 गतेसम्म चल्नेछ। ए डिभिजनका 5 सहित प्रतियोगितामा 10 टिमको सहभागिता रहने आयोजकले जनाएको छ। अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि प्रिन्स र सुरज बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।